दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै मेरी माया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाको बस्यो दिलमा। कागदाजै कागदाजै संसार पुऱ्याइदेऊ बाबालाई, कागदाजै कागदाजै संसार पुऱ्याइदेऊ बाबालाई। आमा रुन्छिन् सधैँभरि आँसु लुकाई, आमा रुन्छिन् सधैँभरि आँसु लुकाई। कागदाजै कागदाजै संसार पुऱ्याइदेऊ बाबालाई, कागदाजै कागदाजै संसार पुऱ्याइदेऊ बाबालाई। आफ्नै देशमा फर्किआऊ भन्देऊ बाबालाई।
नमस्ते, म विवेक घरतिमिरे, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले जुनकिरी अनलाइन। दर्शकवृन्द, हामी उही उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै जाँदा हामी अहिले गुल्मीको शान्तिपुरदेखि केही माथि आएका छौँ र हामी सानी बहिनी, एकदमै भाइरल, एकदमै राम्रो गीत गाउने बहिनी रबिना बस्याललाई भेट्नको लागि आएका छौँ र हाम्रो कपिल सरले बहिनीसँग केही भलाकुसारी गर्ने प्रयास गर्नुभएको छ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई लागेको मनमा लागेका सुझाव सल्लाह प्रतिक्रिया छ भने कति पनि कन्जुसाइ नगरी कमेन्ट बक्समा आएर दिनुहोला र हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी हाम्रो च्यानलसँग जोडिनुहोला। लागौँ भिडियोतर्फ।
लाग्न चाहन्छौँ रबिना बस्यालको सानी बहिनीको घरतर्फ स्वीकार्नु, हामीसँग जोडिनु होला। यसरी हामी उहाँको घरतर्फ लाग्दैछौँ। त्यो तपाईँले देखिरहनु भएको छ, यहाँनिर एउटा ठुलो घर छ, यहाँनिर घरमा हुनुहुन्छ, हामी त्यहाँनिर जान्छौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर।
व्यस्त हुनुहुन्छ है?
होइन, ठिकै।
सन्चै व्यस्त हुनुहुन्छ? एकैछिन टाइम लिन्छ है।
हजुर।
हाम्रो रबिना बस्याल
हजुर।
अनि तपाईँ चाहिँ उहाँको मम्मी।
मम्मी।
हामी तपाईँसँग केही भलाकुसारी गर्छौँ, म बसेरै कुरा गर्छु। हामी केही धेरै टाढाबाट यो सानी बहिनीलाई भेट्न र साथमा असाध्यै राम्रो गीत गाउने बहिनीलाई भेट्न आएका छौँ। के छ, सन्चै आराम हुनुहुन्छ?
हजुर, एकदमै।
सन्चै आरामै? के गर्दै
बसेको
बसेको? कति वर्षको रे?
7 वर्षको, 8 वर्षको,
7 वर्ष। ए 8 वर्षको।
आठमा भर्खर गएको।
दर्शकवृन्द, असाध्यै तपाईँले धेरै रुचाउनु भएको अनुहार हो यो हाम्रो सानी बहिनी रबिना बस्याल। अनि हजुरको मम्मीको नाम सुशीला।
सुशीला।
ए, आज तपाईँको घरमा आइरहँदाखेरि है मैले सानो बहिनीलाई एउटा फुल ल्याइदिए आएको छु बाटोबाट है।
हजुर।
असाध्यै बाटोमा रहेछ, घरदेखि तलतिर होइन। अनि के छ आजभोलि केमा व्यस्त हुनुहुन्छ बहिनी? रबिना कस्तो अवस्थामा छिन् भनेर बहिनीलाई भेट्न आएको छौँ होइन। के छ आजभोलि पढाइ छ कि नै बहिनीको?
छ आजभोलि अब थोरै थोरै जम्मा गरेर पढाइरहनु भएको छ सरहरूले, गाउँ गाउँमा टोल टोलमा त्यही पढ्ने बस्ने त्यही हो।
ए ए है, केही कुरा सानी बहिनीसँग गर्छु मैले होइन।
हजुर।
अनि कतिको राम्रो गीत, धेरै राम्रो गीत गाउने मान्छे होइन, मस्तै गाउने रहेछ गीत।
12वटा एल्बम
ए हो र, एउटा गीत सुनाइदिनु न।
आफ्नै।
मनपर्ने गीत सुनाइदिनु ल।
कागदाजै कागदाजै संसार पुऱ्याइदेऊ बाबालाई, कागदाजै कागदाजै संसार पुऱ्याइदेऊ बाबालाई। आमा रुन्छिन् सधैँभरि आँसु लुकाई, आमा रुन्छिन् सधैँभरि आँसु लुकाई। कागदाजै कागदाजै संसार पुऱ्याइदेऊ बाबालाई, कागदाजै कागदाजै संसार पुऱ्याइदेऊ बाबालाई। आफ्नै देशमा फर्किआऊ भन्देऊ बाबालाई, आफ्नै देशमा फर्किआऊ भन्देऊ बाबालाई।
कति राम्रो गीत है, कसले सिकाउनु भएको यस्तो राम्रो गीत?
सिकाएको होइन, रेकर्ड गरेको।
ए हो र। अनि यति सानो उमेरमा धेरै गीत गाउने होइन, दोहोरी पनि खेल्नुहुन्छ?
हजुर।
सुरुमा होइन तपाईँलाई यस्तो राम्रो गीत गाउन कसले सिकाउनु भएको थियो?
आफै सिकेको।
आफै सिकेको? ए भनेपछि धेरै गीतहरू गाउन रहर लाग्छ होइन?
हजुर।
ए अनि अब के छ आजभोलि घरमा बसेर यो लकडाउनको समयमा पढाइ हुँदाखेरि पढ्ने अनि साथमा गीतहरू कतिको गाउनुहुन्छ घरमा बसेर, कतिको गुनगुनाउनुहुन्छ यत्तिकै खाली समयमा?
अब पढ्दा पढ्दै हुँदैन, समय मिलेसम्म।
ए हो,
हजुर।
यति ज्ञानी। अनि केही मम्मीसँग कुरा गर्छौँ हामी होइन, यति सानो उमेरमा यति राम्रो गीतहरू गाउने है, ठ्याक्कै कस्तो खालको स्वभाव छ भनिदिनुहोस् न नानी।
अब स्वभाव भन्दा त अब त्यस्तो घमण्डी छैन, पढ्न लेख्न खोजिरहने, स्कुल जान खोज्छ, घर बस्न मान्दैन, कहिले बाहिर जान खोज्दैन, त्यही हो।
है। ए अनि धेरै मिडियामा पनि छाउनु भएको छ, धेरै ठाउँबाट चाहिँ जस इन्टरभ्यूमा चाहिँ धेरै ठाउँ दिनुभयो होइन, अनि त्यो अनुसार कस्तो खालको सुझाव सल्लाह छ नानीको लागि, अनि के कस्तो खालको एउटा कुनै प्रतिक्रिया त तपाईँले पाउनुभयो होला पक्कै पनि होइन?
हजुर हजुर, अब सबैले भन्नुहुन्छ राम्रो छ, अलिकति ठाउँ पाउनुपर्छ भन्नुहुन्छ। अब ठाउँ हुनपर्छ, अब यस्तो गाउँमा त कहाँ हुन्छ र, अलिकति ठाउँ भयो भने राम्रो हुन्छ भन्नुहुन्छ। अब इन्टरभ्यू लिनुहुन्छ, जानुहुन्छ, अनि अब त्यसभित्र आएका कमेन्टहरू त हामीले खासै हेर्न भ्याउँदैनौँ भन्दा नि हाम्रो त्यो पहुँचले भेट्दैन।
हजुर हजुर हो
अब एमबी लिने हो, वाइफाई छैन गाउँमा, थोरै एमबी लिएर हल्का इमो मात्रै चलाएर बस्ने मान्छे हामी, त्यत्रो युट्युबै खोलेर त्यत्रो कमेन्ट पढ्ने त हाम्रो त्यो भ्याउँदैन।
हजुर।
अनि त्यही भएर त्यसको कमेन्टहरू त हामीले खासै हेर्दैनौँ पनि। अब कहिलेकाहीँ डाउनलोड गरेर आफ्नो नानीको इन्टरभ्यू हेर्ने हो हामीले त। त्यही हो, अब राम्रै भन्नुहुन्छ, भेट्दाखेरि मान्छेले यो नानीले गाउँछ, राम्रो गाउँछ, ठाउँ पाउनुपर्छ भन्नुहुन्छ सबैले।
जस यो एरियामा पनि जस यो शान्तिपुरदेखि यता सबैले चिन्नुहुने रहेछ नानीलाई होइन?
हजुर एकदमै।
हामी सोध्दै सोध्दै जे होस् यहाँसम्म आइपुग्यौँ आज।
हजुर।
तपाईँ पनि आफैमा पनि असाध्यै मिठो गीत गाउने मान्छे होइन, के छ छोरीलाई पनि हजुरले सिकाउनुहुन्छ होला यताउति होइन, के छ यो विषयमा?
त्यस्तो अब सिकाएरै हुने कुरा त होइन, कहिलेकाहीँ आफूले गुनगुनाउँदा पछ्याउने कुरा चाहिँ हो, तर अब सिकाउनै पर्छ भन्ने त त्यस्तो छैन।
त्यही पनि अब अथवा कहिलेकाहीँ हजुर
त्यही पनि
कुनै खालको यस्तो पल छैन जो तपाईँ आमा छोरी बसेर एउटा सँगै गीत गाउने कुनै पल त्यस्तो
त्यस्तो हुन्छ। हामी प्रायः जसो मैले गाउनु लाग्यो भने उसले गाइहाल्छ म सँगसँगै, अनि उसले गाएको छ भने नि मलाई नि गाउन मन लाग्छ, अनि म पनि गाउँछु।
है? हजुर पनि असाध्यै मिठो गीत गाउने मान्छे हुन्छ, एउटा गीत हजुरको पनि सुन्छौँ।
फेरि आयो दसैँ र तिहार, तिमी कहिले आउँछौ त पियार, रोयो गामबेसी, अब त फर्केर आऊ है परदेशी, अब त फर्केर आऊ है परदेशी।
यो सधैँ मिठो गीत है, यो सधैँ मिठो गीत गाउनुभयो, साथमा रबिना त आफैमा मिठो आवाज होइन, सानो बहिनी अनि हजुर आमा छोरी असाध्यै उस्ता उस्तै गीत मिठो गीत गाउनुहुन्छ होइन।
हजुर
अब सबैले यति धेरै माया गरिदिइरहँदाखेरि रबिना सानी 7 वर्षको, करिब 8 वर्षको अहिले है, 8 वर्षको उमेरमा अब धेरैले रुचाइदिनु भएको छ र साथमा असाध्यै राम्रा गीतहरू गाइरहँदाखेरि आज हामी केही तपाईँको घरसम्मै आउने प्रयास गऱ्यौँ होइन।
हजुर, राख्नु।
तपाईँ कहाँ जानलाई हतार गर्दै हुनुहुन्थ्यो, त्यसो हतार त छैन नि तपाईँलाई?
हजुर छैन छैन, अब हजुरहरू आउनुभयो, हतार गर्ने कुरै भएन नि।
हामी नसोधिकन एक्कासी आइयो है, त्यो गर्दा पनि सबै खालको गीतहरू गाउनुहुन्छ होइन।
हजुर
अनि त्यो बाहेक अब के छ रबिना, आधुनिक गीत पनि गाउनुहुन्छ कि लोकगीत मात्रै गाउनुहुन्छ? लोक गाउनुहुन्छ? ए हुन्छ, कुराकानी त छँदैछ होइन, धेरै गीत सुन्छौँ आज। यतिखेर फेरि एउटा गीत सुन्ने, कुन गीत सुनाउने रबिनाले?
कल कल कर्णाली कल कल कर्णाली दिहुरी बेरी, लुकी लुकी नहेर है, लुकी लुकी नहेर है, माया बस्ला फेरि, झुम्का झलकै ओ तेरी झुम्का झलकै, ओ झुमा झुम्का झलकै, ओ राजौ फेरि मलाई देऊ, ओ राजौ फेरि मलाई देऊ, ओ किन बस्छौ अलग्गै, ओ राजौ फेरि मलाई देऊ, ओ राजौ फेरि मलाई देऊ, ओ किन बस्छौ अलग्गै।
यो असाध्यै मिठो गीत है, झुम्का, ओ यति राम्रो गीत।
झलक्कै।
दर्शक पनि तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरूले धेरै रुचाउनु भएको अनुहार पनि हो। साथमा सानी बहिनी करिब 8 वर्षको बहिनी रबिना बस्यालको गाउँमा छौँ यति बेला हामी। यो गुल्मी जिल्लाको शान्तिपुरदेखि केही माथि यो गाउँमा आइरहँदाखेरि उहाँको घरमै आएका छौँ र साथमा एकजना उहाँको मम्मी पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ। यति बेला हामी सँगै केही भलाकुसारी गरेका छौँ र साथमा यति राम्रो प्रतिभा तपाईँलाई देखाइरहेका छौँ। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, यो रबिना बस्याल सानी बहिनी छिन्। यो बहिनीको प्रतिभा तपाईँलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सुझाव सल्लाह दिन कति पनि कन्जुसाइ नगर्नुहोला। अनि यति राम्रा गीतहरू गाइरहँदाखेरि होइन, अनि पढाइ पनि गर्न मन लाग्छ होइन, कति पढ्ने विचार छ त?
हजुर
पढेर के अब धेरै पढ्ने हो कि के छ, अब गीत सङ्गीततिर पनि लाग्नु पर्यो होइन र?
हजुर
के सोच्नु भएको छ त?
धेरै पढ्नु।
हो।
हजुर
अनि पछिल्लो समय निकै भाइरल बहिनीहरू हुनुहुन्छ होइन, को कोलाई चिन्नु भएको छ
हजुर। ऐसा गौतम, कमला घिमिरे, अशोक दर्जी।
र?
हजुर
अनि यति राम्रा दिदीहरू तपाईँहरू दाईहरू होइन हेर्नु भएको छ होइन, के छ भेट्ने रहर छ कि नै?
हजुर। छ।
हो।
हजुर
तपाईँले कमला घिमिरे गीत गाउनुहुन्छ गाउनुहुन्न त?
हजुर।
कमला घिमिरे गीत गाउन जान्नु भएको छ कि नै?
जान्छु।
जान्नु भएको छ? कमला घिमिरे गीत सुनाइदिनु यतिखेर
हे नानी तिमी सानी छौ ज्ञानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, है बोलीले हँसाउन कति जानेको।
है। यति राम्रो गीतहरू गाइरहँदाखेरि छोरीले होइन, जस्तो तपाईँ त एउटा आमा हुनुहुन्छ होइन, नानीको कस्तो खालको एउटा तपाईँलाई त्यो कस्तो खालको फिल हुने रहेछ छोरीको प्रतिभा देखेर तपाईँलाई कस्तो खालको एउटा महसुस हुन्छ, त्यो एकदम मनैदेखि भनिदिनुहोस् न।
अब कस्तो खालको महसुस हुनुभन्दा पनि आफूलाई गर्व लाग्छ, यति सानो उमेरमा राम्रो गीत गाउँछ, आफूमा हुन नसकेको भए नि बच्चामा छ भन्ने एउटा आशा जाग्छ, त्यही हो।
हजुर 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 है। अनि घर परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अहिले हाल त दुईटा छोरी म मात्रै छौँ, श्रीमान इन्डिया हुनुहुन्छ, सासु आमा हुनुहुन्छ, थुप्रै छन् परिवारमा त, तर भिन्दा भिन्दै।
ए हजुर। ए जे परिवारबाट चाहिँ उहाँलाई चाहिँ जो साथ सपोर्ट सबैले गर्नुभएको छ होइन, एकदमै राम्रो खालको साथ सपोर्ट पाइरहँदाखेरि पक्कै पनि सानै बहिनीको भविष्य राम्रो छ।
हजुर एकदमै एकदमै।
हामीले सबैले रुचाइदिइरहँदाखेरि एकचोटि हामी पनि उहाँलाई भेट्नुपर्छ भनेर यहाँसम्म आइरहँदाखेरि असाध्यै भेट्न पाउँदा असाध्यै खुसी पनि छौँ र साथमा असाध्यै राम्रो प्रतिभा हो यो प्रतिभा। धेरै कुराकानी गरेका छौँ होइन, धेरै कुराकानी गरिरहँदाखेरि बिचबिचमा कुराकानी जोडौँ होला, त्योभन्दा पनि अझै गीत सुन्ने प्रयास। यतिखेर आमा अनि छोरीले एउटा गीत सुनाइदिनुहोस् न, तपाईँलाई धेरै मनपर्ने जो तपाईँले बसेर गुनगुनाइराख्नुहुन्छ होइन, त्यो खालको गीत कुनै छ?
नानी निकाल त तिम्रो।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै मेरी माया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाको बस्यो दिलमा नाम, हातमा चोट लागेको थियो, रुँदा रुँदै मेरी माया
यति राम्रो गीत है।
हजुर।
अहिले बजारमा आएका निकै चर्चित चर्चित गीतहरू एकदम राम्रो गरी गाउनुहुन्छ है। तपाईँका पुराना पुराना गीतहरू कतिको गाउनुहुन्छ?
यसले त अब सुरुमा गाउने बेलामा बोल मायाबाटै सुरु गरेको थियो, त्यो चाहिँ गाउँछ।
ए है,
अब जति समय बित्दै गयो त्यो पुरानो गीतहरू पनि बिर्सिँदै जाने भन्दा नि अब याद नहुने, नयाँ नयाँहरू आएपछि नयाँ सुनौँ न भन्ने जस्तो हुने, त्यही भएर होला नयाँहरू अलि धेरै।
हजुर हजुर हो। ए भनेपछि जे होस् अब यस असाध्यै राम्रो गीत तपाईँमा पनि आफै असाध्यै मिठो गीत गाउने रहेछ होइन तपाईँले पनि। र साथमा तपाईँ आमा अनि छोरी सँगै बसेर यो असाध्यै मिठा मिठा गीतहरू सुनाइराख्नु भएको छ आज होइन। साथमा धेरै सम्भवतः म पहिलोचोटि आज भेट्ने प्रयास होइन, पहिलोचोटि भेट भइरहँदाखेरि केही कुराकानी त छँदैछन् होइन।
हजुर
भविष्यमा राम्रो खालको एउटा गायिका बन्ने सपना पक्कै पनि पुरा हुनेछ। र साथमा सानै उमेरको यति सानो उमेरमा यति राम्रो गीतहरू गाउनु भनेको एकदमै राम्रो हो होइन। सायद अब करिब कमला घिमिरे पनि लगभग अलिकति उमेरकै हुनुहुन्थ्यो होइन।
हजुर।
त्यो उहाँ त करिब कति वर्षदेखि गीत गाउन सुरु गर्नुभयो उहाँले
यिनले त लगभग 5, हजुर
है? 5 वर्षबाट अहिले लगभग 8 वर्षमा
8 वर्ष लगभग बल्ल 8मा लाग्यो अहिले त।
आठमा लाग्नुभयो अहिले चाहिँ।
हजुर
भनेपछि 7 वर्ष पुरा पुगेर यस 8मा प्रवेश गर्नुभयो है।
हजुर 8मा हजुर।
भनेपछि अब के छ, दोहोरीमा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ? दोहोरी कति खेल्नुहुन्छ अहिले
खेल्छ, गाउँछ, दोहोरी गीत पनि गाउने।
है?
हजुर हजुर
दोहोरी पनि खेल्नुहुन्छ। दर्शक पनि हामी पक्कै पनि सानी बहिनी, असाध्यै राम्री सानी बहिनी रबिना बहिनीको दोहोरी पनि तपाईँहरूलाई देखाउनेछौँ। हामी समय मिल्यो भने यो दोहोरी पनि देखाउने प्रयास गर्नेछौँ। हुन्छ, असाध्यै रमाइलो खालको कुराकानी भयो। साथमा दुवैजनालाई धेरै सम्मान गर्न चाहन्छु।
हजुर।
कहाँ जान लाग्नु भएको थियो तपाईँलाई घरमै आएर डिस्टर्ब गर्यो है, त्यसको लागि माफी चाहन्छु।
होइन होइन त्यस्तो।
कार्यक्रम अन्तिममा प्रवेश गर्दैछौँ होइन, त्यसैले गर्दा एउटा गीत सुन्न चाहन्छु।
हजुर
फेरि पनि धेरै बोलिरहँदाखेरि दर्शकहरूले पनि अझै सुन्न पाए हुन्थ्यो भन्ने खालको एउटा त्यो खालको पनि एउटा माग हुन सक्छ होइन। सानी बहिनीको कुन गीत सुनाउने अब यतिखेर? जुन तपाईँ पहिला पहिला जो तपाईँ 5 वर्षको उमेरतिर हुनुहुन्थ्यो, 5-6 वर्षको उमेरमा होइन, जो गीत गाउन सुरुवात गर्नुभएको छ त्यतिखेर गाउने गीत गाइदिनुहोस् न एउटा।
सासूले भन्ने छोरालाई खाइदे, ससुरा के भन्ला, समाजले पनि फलानी साह्रै अलक्षिणी छे भन्लान्। तिमीले नै दिएको सिन्दुर चुरा काराखम के गरम, बिचैमा छोडी जानेले किन भन्यौ र बेगर। बोल माया एक वचन, बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
यति राम्रो गीत, यो साह्रै राम्रो गीत हो र साथमा नेपालीको मनमुटुमा, सम्पूर्ण नेपालीको मनमुटुमा बस्न सफल यो बोल माया बोलको गीत आज सानी बहिनीले गीत गाएर सुनाउनु भयो। तपाईँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। दर्शकवृन्द, यति राम्रो प्रतिभा देखिरहँदाखेरि साथमा यो प्रतिभा आज करिब गुल्मी जिल्लाको शान्तिपुरबाट यो प्रतिभा लिइरहँदाखेरि तपाईँहरूले यो प्रतिभा तपाईँलाई कस्तो लागिरहेको छ सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। हुन्छ, तपाईँहरूलाई धेरै धेरै सम्मान गर्न चाहन्छु, विशेष त सानी बहिनीलाई अनि तपाईँलाई पनि है। जे होस् यति राम्रो गीतहरू गाउने र साथमा यो प्रतिभा असाध्यै राम्रो प्रतिभा छ र साथमा तपाईँ पनि आफैमा असाध्यै मिठो गीत गाउनुहुनेछ है, तपाईँलाई धेरै सम्मान गर्न चाहन्छु। हुन्छ, हामी कार्यक्रम अन्तिममा छौँ होइन।
हजुर।
यो व्यस्तको समय तपाईँ कहाँ जान तयारी गर्दै हुनुहुन्थ्यो, सायद तपाईँलाई डिस्टर्ब पनि गरेँ, धेरै बेर म त्यो डिस्टर्ब गर्न चाहिनँ।
होइन
त्यसले गर्दा कार्यक्रम अन्तिममा छौँ। यतिखेर तपाईँलाई मनमा लागेका होइन, जो साथमा यतिखेर देश र विदेशबाट खुर्पेटो मिडिया हेरिराख्नु भएको छ, सम्पूर्ण दर्शकलाई के भनिदिनुहुन्छ अन्तिममा चाहिँ? तपाईँले भन्नुहोस् पहिला।
अब मेरो गीतलाई माया र धेरै हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि मैले कतै अलि बिराएँ भने माफ गरिदिनु होला। अब त्यस्तै नराम्रो कमेन्ट चाहिँ नलेखिदिनु होला, मैले भन्न चाहन्छु।
हो हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो भिडियो जो जसले हेर्नुहुन्छ सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला अनि नानीलाई राम्रो सुझाव सल्लाह दिनु होला। तपाईँहरूले नै गर्दा अघि बढ्ने हो, तपाईँहरूले नै साथ दिनुभयो भने अघि जान सक्छ। त्यही हो, सबैलाई जसरी साथ दिनुभएको छ यो सानो नानीलाई पनि त्यसरी नै साथ दिनु होला। त्यही हो।
हुन्छ, तपाईँलाई अनि हाम्रो सानी बहिनीलाई पनि सम्मान गर्न चाहन्छु। यो व्यस्त समय हामीलाई दिनुभयो र साथमा साङ्गीतिक यात्राको सफलताको शुभकामना है, ठुलो गायिका बन्नु ल है। हुन्छ दर्शकवृन्द, आजलाई यो भिडियो एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई यो सानो बहिनीको प्रतिभा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला र साथमा कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला भन्न चाहन्छु र साथमा यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।